विश्व फुटबलका सुपरस्टार लियोनल मेस्सी नेतृत्वको इन्टर मियामी क्लब फुटबल विश्वकपबाट बाहिरिएको छ। आइतबार राति सम्पन्न खेलमा French club Paris Saint Germain पीएसजीले मियामीलाई 4-0 गोल अन्तरले हराउँदै प्रतियोगिताबाट बाहिर गराएको हो। यो सँगै पीएसजी फिफा क्लब विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अन्तिम सोह्रको खेलमा लियोनल मेस्सीको कप्तानीमा रहेको मियामीले खासै राम्रो प्रदर्शन गर्न सकेन। पीएसजीको जितमा जाओ नेभेसले 2 र अचरफ हाकिमीले 1 गोल गरे। एक गोल भने आत्मघाती बन्न पुगेको थियो। सबै गोल पहिलो हाफमा भएका थिए। दोस्रो हाफमा कुनै पनि गोल हुन सकेन। पीएसजीले खेलको छैटौं मिनेटमा नै अग्रता लगेको थियो। नेभेसले छैटौं मिनेटमा गोल गरेका थिए। 39औं मिनेटमा नेभेसले दोस्रो गोल गरेका थिए। 44औं मिनेटमा मियामीका टोमस अभिलेसबाट आत्मघाती गोल भएको थियो। पहिलो हाफको इन्जुरी समयमा हाकिमीले गोल गरेपछि पीएसजीले पहिलो हाफमा नै 4-0 को बलियो अग्रता बनाएको थियो। त्यसपछि दोस्रो हाफमा कुनै पनि गोल हुन सकेन र पीएसजी क्लब विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। यस्तोमा विश्व फुटबलका सुपरस्टार लियोनल मेस्सी नेतृत्वको मियामी क्लब विश्वकप फुटबलको अन्तिम सोह्रबाटै आउट हुनुलाई तपाईले कसरी लिनु भएको छ? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।